कल त।
यो कलमा पानी आउँछ भनेर चाहिँ आशा चाहिँ गर्नु पर्यो, भरोसा चाहिँ मलाई त्यति छैन। आशा चाहिँ गर्छु, अब लगाइदिएको छ आउँछ होला भन्ने। यो भयो होला हौ, जब बन्नेको दिन अहिलेसम्म आएकै छैन,
आएको छ, लगभग 3-4 वर्ष भयो होला, 3 वर्ष समथिङ है।
भयो 3-4 वर्ष भइसक्यो।
अन्त यो विषयमा तपाईँहरूले अहिलेसम्म किन यो आवाज नउठाउनु भएको हो कि आवाज उठाएर पनि कान ठाडो नपारेको?
यसमा यो आवाज उठाउनु नउठाउनु कस्तो छ भने, जस्तो हामीले यो हर घर जल आएको छ, आए पश्चात यसको रिडिङ भइसकेको छ, रिडिङ गर्नु आएको आएकै छ। यो जुन पेचीबाट आउँदैछ रिडिङ गर्नु चाहिँ होइन, यो हर घर जल योजनाको रिडिङ के हिसाबले गर्दैछ, के भनेर गर्दैछ, रिडिङ कलमा पानी आउँदैछ भनेर गर्दैछ कि आएको छैन भनेर गर्दैछ कि होइन, त्यस विषयमा चाहिँ अब हामीलाई पनि थाहा छैन। हामीले सोद्धाखेरि हामीले यसको प्रोसेस गर्दैछौँ भन्छ, खै के प्रोसेस चल्दैछ त्यो चाहिँ हामीलाई पनि थाहा छैन।
विशेष गरी यो तपाईँको कुन क्षेत्र पर्छ त्यसको जानकारी पहिले गराइदिनुहोस् न, कुन क्षेत्र पर्यो?
यो हाम्रो उत्तर च्याँगा।
यो मिरिक महकुमा अन्तर्गत पर्ने च्याँगा, उत्तर च्याँगा पर्छ है।
हजुर हजुर,
यो कल लगाएको चाहिँ कति वर्ष भयो तपाईँको विचारमा?
यो कल लगाएको लगभग भयो 3 वर्ष जस्तो भइसक्यो।
3 वर्ष। अब हिउँदो लाग्यो, पानीको दुःख हुन्छ, यस क्षेत्रमा पानीको असुविधाहरू के कस्तो रहनेछ?
पानीको तपाईँको धेरै असुविधा छ यहाँ। तपाईँको पानी भन्ने केही पनि छैन हाम्रो यो उत्तर च्याँगामा। खालि एउटा वर्ल्ड ब्याङ्कको यो बोरिङको पानी चलाउँदैछु होइन।
हजुर
यो बोरिङको पानी पनि यस्तो आउँछ, तपाईँको आइरन बेसी आउँछ, तपाईँको भाँडाकुँडा सबै रातै छ, सबै त्यो आइरन बेसी भएर खानुमा पनि समस्या हुन्छ, गनाउँछ।
हजुर, बोतलहरू कालो हुन्छ।
अनि यो अब हजुर, अनि यो पेचीको यो आउँछ भने चाहिँ पेची यस्तो छ, खै यसको हेलचेक्राइ हो कि यसको केही उयो छैन।
हजुर
फेरि यो कस्तो छ भने तपाईँको हामीले यो कललाई चाहिँ सुन्नुमा आएको चाहिँ 1 किलोमिटरसम्म टाढो, जुन मेन लाइनदेखि 1 किलोमिटरसम्म टाढोमा दिन्छु भनेर चाहिँ बल यो सुनेको थिएँ होइन। यो बल तपाईँको अहिलेसम्म खालि 20 फुट मात्रै हालिदिएको छ। जस्तै मेरो घर यो हो, यो घरको मेरो उतापट्टि छ कल चाहिँ, यो कल चाहिँ मैले भनेको थिएँ उतापट्टि राखिदिनुहोस् भन्दाखेरि के भन्यो भने यो खालि 20 फुटको मात्रै हो, 20 फुटसम्म जति आउँछ आउँछ, त्योभन्दा उता हुँदैन।
हजुर,
चाहे जङ्गलमा बसोस्, चाहे आँगनमा बसोस्, चाहे बारीमा बसोस्, मेन लाइनदेखि खालि 20 फुट मात्रै आउँछ भनेको थियो। अनि मैले सुन्नुमा आएको चाहिँ 1 किलोमिटरसम्म यसको पाइप चाहिँ दिन्छ भन्ने सुनेको थिएँ। अब यो घोटाला भएरै हो कि अहिलेसम्म पाइपदेखि लिएर पानीदेखि लिएर हरेक कुरामा घोटाला।
तपाईँले जानेकोदेखिको यसमा एकताल पनि पानी आएको छैन कि आउँदै थियो?
एकताल पनि आएको छैन। मैले त अहिलेसम्म एकपल्ट पनि देखेको छैन। यो पाइप त यस्तो छ है, लेन्थेङ लेन्थेङ हल्लिरहेछ।
अन्त रिडिङमा आउँदैछ या हेरविचार गर्नु आउँदैछ भनेको चाहिँ के हो?
हेरविचार गर्न आउँदैछ भन्दाखेरि उहाँहरूले जस्तो कल यो फोटो खिचेर जानुभयो, अनि मैले सोधेँ, भाइ तिमीहरूले यो के फोटो खिच्नु मात्रै आएको, यसमा पानी आउँदैन भन्दाखेरि होइन त, म यसको अब हामी यसको उयो गर्दैछौँ भन्दै थियो। अब खै के गर्दैछ त्यो चाहिँ अब हाम्रो पेचीको भाइलाई सोध्नुपर्छ, पेचीबाटै भाइ आएको थियो होइन, अब उहाँहरू पेचीकोलाई नै सोध्नुपर्छ।
रिडिङ गर्ने आउँछ भन्नुहुँदै थियो भाइले है, कहाँबाट चाहिँ आउनुहुँदै थियो?
हाम्रो यहीँ पेचीकै भाइ यहाँ पर ऊ भाइको नाम त हजुर च्याँगाकै हो, हजुर लोकलकै हो।
च्याङ्गाबाटै हो, लोकलबाटै हो? उहाँहरूलाई तपाईँहरूले सोद्धाखेरि केही विस्तृत जानकारी दिनु सक्नु भएन?
त्यस्तो कुनै विस्तृत जानकारी भएन। उहाँहरूले भन्नुहुँदै थियो हामी खै प्रोसेस गर्दैछौँ भन्दै थियो। अब के प्रोसेस गर्दैछ यसको, यो उयो लगाउने प्रोसेस गर्दैछ कि पानी ल्याउने प्रोसेस हुँदैछ कि, त्यो चाहिँ अब हामीलाई पनि त्यति थाहा भएन।
र अन्तमा सम्बन्धित विभागलाई है, यो घर घर जल योजनाको सम्बन्धित विभागलाई के गुहार लाउन चाहनुहुन्छ यस पानी विषय लिएर?
सम्बन्धित विभागलाई चाहिँ म यही भन्न चाहन्छु कि सक्दोसम्म सकेसम्म यो चाहिँ छिटो आओस् पानी होइन, किनकि हाम्रो च्याँगामा पानीको धेरै नै असुविधा छ। अब पानी छैन, अब हिउँदो लाग्न थाल्यो, अब हिउँदो लागेपछि अब झन् पानीको झन् दुःख हुन्छ तपाईँको। अब मन छैन, उँभो यो पहिला यो जुन पुरानो पेची आउँदैथ्यो त्यो पनि छैन, अनि अब हामी यसैको निर्भरमा पर्छौँ, अब यो पनि छैन। त्यही भएर उहाँहरूलाई चाहिँ सकेसम्म जति सक्दो छिटो पानी अहिले लगाइदियोस् यहाँनिर होइन, पानी चालु गरिदियोस्।
तपाईँलाई के आशा छ यो कलमा पानी आउँछ भनेर?
हजुर,
यो कलमा पानी आउँछ भनेर तपाईँलाई आशा छ?
यो कलमा पानी आउँछ,
3 साल भइसकिसक्यो यो लगाएको कल त।
यो कलमा पानी आउँछ भनेर चाहिँ आशा चाहिँ गर्नु पर्यो, भरोसा चाहिँ मलाई त्यति छैन। आशा चाहिँ गर्छु, अब लगाइदिएको छ आउँछ होला भन्ने, तर त्यति भरोसा चाहिँ छैन, किनकि यसमा सबै घोटाला भएर यो सायद सकिसकेको होला। यो अब यसको जति पनि बजेट थियो बजेट सकिसकेको होला। अब त्यही भएर यो आशा चाहिँ गर्छु, तर त्यति भरोसा चाहिँ छैन।
र हजुरको परिचय?
मेरो योगेन तामाङ,
च्याँगा, कुन च्याँगा निवासी?
हाम्रो उत्तर च्याँगा।
Thank you.
हुन्छ, धन्यवाद।